प्रधानमन्त्री ओली विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएसँगै संसदीय प्रक्रियाको विषयमा प्रमुख दलहरूबीच विवाद सुरु। साउन 6 गतेसम्मका लागि संसद बैठक स्थगित भएपछि एमाले रुष्ट। राष्ट्रियताको आडमा मुलुकलाई प्रतिगमनतर्फ लैजाने षड्यन्त्र भएकाले नयाँ सरकार बनाउनु परेको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। प्रधानमन्त्री ओलीले परिवर्तन विरोधीसँग लगनगाँठो कसेको आरोप। ओली नेतृत्वको सरकारको पक्षमा समर्थन जनाउँदै काठमाडौँमा युवाहरूको प्रदर्शन। फ्रान्सको लिज सहरमा लरीले किच्दा कम्तीमा 84 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। र नेपाली क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई इङ्ल्यान्डको क्लबबाट खेल्ने अवसर। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी छहरा र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रधानमन्त्री केपी ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएसँगै संसदीय प्रक्रियाको विषयमा दलहरूबीच विवाद उत्पन्न भएको छ। विवादका बीच सभामुख ओन्सरी घर्तीले साउन 6 गतेसम्मका लागि सूचना टाँस गरेर बैठक स्थगित गर्नुभएको छ। बैठक स्थगित गर्ने सभामुख घर्तीको निर्णयमा एमाले आपत्ति जनाएको छ भने नेपाली कंग्रेस र माओवादी केन्द्रले त्यसको बचाउ गरेका छन्।
संसदमा अविश्वासको प्रस्ताव अघि बढाउने वा बजेटसँग सम्बन्धित विधेयक पारित प्रक्रिया प्रस्तुत गर्ने भन्नेमा दलहरू विभाजित भएका हुन्। आश्रित विधेयक पारित गर्ने कार्यसूची प्रकाशित गरी लगातार 2 दिन संसद बैठक नबसिकन आगामी साउन 6 गतेसम्म स्थगित भएपछि सत्ता नेतृत्वकर्ता एमाले रुष्ट बनेको छ। एमालेका प्रमुख सचेतक भानुभक्त ढकालले संसद बैठकमा अविश्वासको प्रस्ताव पेश नभएको अवस्थामा विधेयक पास गर्न पाउनुपर्ने भए पनि सभामुखको कदमबाट मुठभेड सिर्जना गर्न खोजेको आरोप लगाउनुभयो।
सहजताको वातावरण भन्दा पनि संसदभित्रको कन्फ्रन्टेसनलाई अनावश्यक ढङ्गले निम्त्याएको छ र म अहिले सत्तारूढ गठबन्धनको प्रधानमन्त्रीको पार्टीको प्रमुख सचेतक भए पनि यो कन्फ्रन्टेसन गर्न कसैलाई रहर लागेको छ भने यसको मुकाबिला गर्नका लागि हामी तयार छौँ।
नयाँ गठबन्धनमा सरकार निर्माण गर्न लागेका कंग्रेस र नेकपा माओवादी केन्द्रले भने बैठक स्थगित हुनु स्वाभाविक भएको बताएका छन्। कंग्रेस नेता रामचन्द्र पौडेलले संसद बैठक कहिले निर्धारण गर्ने भन्ने अधिकार सभामुखमा निहित भएको बताउनुभयो।
कुरा नमिले अवस्थामा सभामुखको आफ्नो डिसिजन गर्ने आफ्नो विशेषाधिकार हो। सभामुखको विशेषाधिकारलाई चुनौती दिने पक्षमा अहिले हामी छैनौँ। त्यो हदसम्म पुग्न अहिलेसम्म परेको छैन।
माओवादी केन्द्रले भने संसदमा अविश्वासको प्रस्ताव दर्ता भएपछि त्यसको टुङ्गो लाग्नुपर्ने अडान कायम राखेको छ। अविश्वासको प्रस्ताव परिपक्व हुन 7 दिन लाग्ने भएकाले बैठक 6 गतेसम्मका लागि स्थगित हुनु स्वाभाविक भएको माओवादी केन्द्रका नेता कृष्णबहादुर महराको भनाइ छ।
अविश्वासको प्रस्ताव दर्ता भइसकेको सन्दर्भमा अरू कुनै पनि एजेन्डा चल्दैन। त्यसकारणले पहिले यो अविश्वासको प्रस्ताव दर्ता भएको छ, त्यसको अवधि 6 दिन 7 दिन हुन्छ, 6 गते 5 गते पुग्छ, 6 गते अविश्वासको प्रस्तावमा छलफल हुन्छ।
दलहरूको मिश्रित प्रतिक्रिया र आफू विरुद्ध लागेको आरोपको प्रतिवाद गर्दै सभामुख घर्तीले बैठक स्थगित गर्दा स्वविवेक प्रयोग गरेको बताउनु भएको छ। निष्पक्षता र सभामुखको पदीय मर्यादाप्रति आफू सचेत रहेको भन्दै घर्तीले सबै दललाई समान व्यवहार गरेको प्रतिक्रिया दिनुभएको छ।
मैले चाहिँ 2 दिनसम्म सहमतिको प्रयत्न गरेँ, सहमति हुन सकेन। दुवै पक्षको बीचमा आफ्नो आफ्नो अडान कायमै रहेपछि अब सभामुखले निर्णय गर्नुपर्ने भयो र मैले आज एउटा निर्णय गरेँ। त्यो निर्णय भनेको अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि हाउसमा अरू केही पनि हाम्रो बिजनेसहरू अगाडि नबढाउने र सिधै यो अविश्वासको प्रस्तावमा नै अगाडि बढ्ने।
संसदीय परम्परा अनुसार अविश्वासको प्रस्ताव दर्ता भएपछि सोही विषयले प्राथमिकता पाएको बहुमत नजिर कायम भएको सभामुखको अभिव्यक्तिले साउन 6 गते नै अहिलेको अविश्वास प्रस्ताव अघि बढ्ने प्रश्न देखिएको छ। रेडियो कान्तिपुरका लागि शिशिर ढकाल, काठमाडौँ।
यसैबीच आजको भक्सपमा हामीले अविश्वासको प्रस्ताव सामना गर्ने प्रधानमन्त्री केपी ओलीको निर्णयलाई के भन्नुहुन्छ भनी सर्वसाधारणलाई सोधेका छौँ।
चुडामणि भट्टराई सार्वभौम प्रधानमन्त्रीले जनताद्वारा निर्वाचित संसदमा प्रस्तुत भएर आफू विरुद्धको अविश्वास प्रस्तावलाई सामना गर्छु भन्नुलाई सकारात्मक रूपमा लिनुपर्छ। यो प्रधानमन्त्रीको नैसर्गिक अधिकार हो र यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
विकास चौहान मलेसियाबाट। माओवादीले कङ्ग्रेस मिलेर सरकार बनाउँदैछ, एमाले अविश्वासको प्रस्तावको सामना गर्ने भनेर जुन भनिरहेछ पनि सही लाग्छ, किनकि हिजो माओवादीले जुन निर्णयहरू गर्यो, जुन कामहरू गर्यो, त्यसलाई नै आफैले गरेको कामलाई विश्वास लागेन भन्दै अहिले अविश्वासको प्रस्ताव पेश गर्न खोजिरहेको छ। यो सरासर गलत हो।
अनिश खड्का, अब संसदले नै प्रधानमन्त्रीलाई निष्कासित गर्ने अधिकार छ नि। अविश्वासको प्रस्ताव ल्याएर त भएन नि त, संसदले नै निष्कासित गर्नु पर्यो नि।
इन्द्र खत्री मोरङ। माओवादी र काङ्ग्रेसबाट जुन अविश्वास प्रस्ताव आएको छ त्यसमा चाहिँ केपी शर्मा ओली र एमाले जुन विकल्प रोजेको छ त्यो एकदमै राम्रो छ। देशका जनताले चाहँदा चाहँदै कसैसँग नडराई कसैसँग नझुकिर धेरै मन धेरै विकास र प्रगति र उन्नतिका योजना ल्याउँदा ल्याउँदै पनि उहाँमाथि अविश्वासको प्रस्ताव आएको छ। यो चाहिँ एकदम उहाँको अन्तिम विकल्पको रूपमा सामना गर्नु एकदम राम्रो कुरा हो भन्न चाहन्छु।
कमल विषय अल्पमतमा पर्यो भनेर चाहिँ काङ्ग्रेसहरूले चाहिँ यो राजीनामा मागिरहेछन् है। सरकारले चाहिँ जुन सामना गर्ने एउटा निर्णय लगेको छ यो चाहिँ वास्तवमा जायज छ। जुन राजीनामा मागिरहेछन् यो वास्तवमा जनताको हित विपरीत भएको कारणले गर्दा सरकारले यसमा चाहिँ सामना गर्न सक्यो भने देशको मुहार फेर्ने चाहिँ आधार छ है। एउटा व्यक्तिगत स्वार्थमा र बाह्य शक्तिको दबावमा परेका कारणले गर्दा यो सरकार एउटा गिराउन गइरहेको छ।
यता प्रधानमन्त्री ओलीको सरकारको निरन्तरताको माग गर्दै युवाहरूले आज राजधानी र पोखरामा प्रदर्शन गरेका छन्। यही सरकारलाई निरन्तरता दिनुपर्ने माग गर्दै उनीहरूले राजधानीको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। उनीहरूले राष्ट्रिय स्वाभिमान उच्च बनाएको, भारतीय नाकाबन्दीको सामना गरेको, विकास र समृद्धिको बाटो लिएको भन्दै ओली सरकारको पक्षमा नाराबाजी समेत गरेका थिए। युवाहरूले आज बिहान ओली सरकारको पक्षमा मोटरसाइकल र्याली समेत प्रदर्शन गरेका थिए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रियताको आडमा मुलुकलाई प्रतिगमनतर्फ लैजाने षड्यन्त्र भएकाले आफ्नो पार्टीले नेपाली कंग्रेससँग गठबन्धन बनाएको बताउनु भएको छ। काठमाडौँमा आज सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले प्रधानमन्त्री ओलीले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता विरुद्धसँग लगनगाँठो कस्दै गएकाले बाध्य भएर नयाँ सरकार बनाउनु परेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, राष्ट्रियताको आडमा मुलुकलाई प्रतिगमनतर्फ लैजाने डिजाइन भएको छ। नक्कली राष्ट्रवादले मुलुकको हित नगर्ने भएकाले नयाँ गठबन्धन बनाउनु परेको हो। दाहालले आफूहरूले उठाएको सहमतिको मुद्दालाई व्यवस्था गरेर प्रधानमन्त्री ओलीले अहंकार देखाएको टिप्पणी समेत गर्नुभयो। उहाँले आन्तरिक एकता सुदृढ नभएसम्म राष्ट्रिय स्वाधीनता कायम नहुने भन्दै मधेस समस्या समाधान अपरिहार्य रहेको बताउनुभयो। दाहालले भन्नुभयो, सीमित समुदायको पक्ष पोषण गर्ने र अरूलाई दमन गर्ने नीतिले मुलुकको हित गर्दैन। अर्को प्रसंगमा दाहालले कंग्रेस र माओवादी केन्द्रबीचको गठबन्धनलाई उत्तरी छिमेकी चीनले समेत समर्थन जनाएको बताउनुभयो। आफ्नो नेतृत्वमा बन्ने सरकारले चीनसँग भएका व्यापारिक सम्झौतालाई कार्यान्वयन गर्ने दाहालको भनाइ छ।
नेपाली कंग्रेसले आफ्ना सांसदहरूलाई आजैबाट काठमाडौँ उपत्यका बाहिर नजान व्हिप जारी गरेको छ। प्रेस विज्ञप्ति जारी गर्दै कंग्रेसले साउन 6 गतेका लागि बोलाइएको व्यवस्थापिका संसदको बैठकमा सहभागी हुनका लागि व्हिप जारी गरेको हो। बाहिर जिल्ला वा विदेशमा भएका सांसदहरूको हकमा भने साउन 2 गतेसम्म पार्टीको संसदीय दलको कार्यालयमा सम्पर्कमा आउन व्हिप जारी गरिएको प्रमुख सचेतक चिनगाजी श्रेष्ठले जानकारी दिनुभयो।
त्रिवी शिक्षण अस्पतालले डाक्टर गोविन्द केसीको बिग्रदै गएको स्वास्थ्य स्थितिको अनुगमनको लागि आज विशेषज्ञ चिकित्सक सम्मिलित एउटा समिति निर्माण गरेको छ। डाक्टर केसीको आमरण अनसनको छैटौं दिन सो समिति गठन गरिएको हो। केसीको स्वास्थ्य स्थिति खस्कँदै गएपछि उपचारको व्यवस्था मिलाउन बसेको बैठकले विशेषज्ञ चिकित्सक सम्मिलित 6 सदस्यीय समिति बनाएको अस्पतालका निर्देशक डाक्टर दीपक महराले बताउनुभयो। सो समितिको संयोजकमा प्राध्यापक डाक्टर प्रदीप कृष्ण श्रेष्ठ छन्। यस्तै सदस्यमा चिकित्सकहरू प्राध्यापक दिव्या सिंह शाह, सुभाष आचार्य, दीप्तेश अर्याल, रबिन नेपाली र शोभना भुजु छन्। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य उपचारमा संवेदनशील हुन सरकारलाई आग्रह गरेको छ। अनुगमनका क्रममा डाक्टर केसीको स्वास्थ्य अवस्था दिन प्रतिदिन खस्कँदै गएको पाइएको भन्दै आयोगले प्रभावकारी स्वास्थ्य उपचारको व्यवस्था मिलाउन आग्रह गरेको हो। आयोगले विज्ञप्ति जारी गरी वार्ता मार्फत समस्याको समाधानका लागि गम्भीर हुन तथा विगतमा भएका सम्झौताहरूको प्रभावकारी कार्यान्वयन गर्न पनि सरकारलाई भनेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले आदित्य प्रतिष्ठानलाई 1 करोड रुपियाँ अनुदान दिने निर्णय गरेको छ। मन्त्री परिषदको आजको बैठकले गुगल बोयको रूपमा परिचित आदित्य दाहालको संरक्षणका लागि भन्दै स्थापित प्रतिष्ठानलाई ठूलो रकम दिने निर्णय गरेको हो। त्यस्तै मन्त्री परिषद बैठकले लगानी बोर्डको सदस्यमा भवानी राणा र राजेश काजी श्रेष्ठलाई नियुक्त गरेको छ। नेपाली कंग्रेस र माओवादी केन्द्रले अल्पमतमा परेको सरकारले दीर्घकालीन असर पुग्ने कुनै पनि निर्णय नगर्न आग्रह गरे पनि व्यवस्था गर्दै ओली सरकारले पछिल्लो निर्णय गरेको हो।
साउदी अरबको दमाम स्थित जुवेलमा 23 जना नेपाली कामदार अलपत्र परेका छन्। अब्दुल मोहसिन अल मौसा कम्पनीमा कार्यरत नेपालीले 5 महिनादेखि तलब समेत नपाएपछि उनीहरू मारमा परेका हुन्। कम्पनीले 1 महिनादेखि खाना दिन समेत बन्द गरेपछि कामदार शारीरिक र मानसिक रूपमा पीडित बनेका छन्। उनीहरूले तलब र स्वदेश फिर्तीको माग गर्दै स्थानीय श्रम अदालतमा मुद्दा हाले पनि सुनवाई भने हुन सकेको छैन। श्रमले कम्पनीलाई 4 पटक बोलाए पनि उपस्थित हुन नगएकाले मुद्दा उच्च अदालतमा जान सक्ने पीडितले बताए। कम्पनीमा 5 महिनादेखि 5 वर्षसम्म काम गरेका पीडित कामदार छन्। काठमाडौँ चक्रपथ स्थित सिद्धार्थ बुद्ध ओभरसिजबाट उनीहरू साउदी अरब पुगेका थिए। पीडितलाई हाल गैर आवासीय नेपाली संघ साउदीबाट खाद्यान्न उपलब्ध गराइएको छ।
मुलुकको अर्थतन्त्र चालु आर्थिक वर्षमा सुखद हुन सकेन। विनाशकारी भूकम्प, नाकाबन्दी जस्ता कारणले सरकारी लक्ष्यका अधिकांश सूचकाङ्क ऋणात्मक हुन पुगेका छन्। यो वर्ष राजस्व सङ्कलन भने लक्ष्य अनुसार नै भएको देखिन्छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षमा वृद्धि दर 0.77% सीमित रह्यो। भारतीय नाकाबन्दीका कारण आपूर्ति व्यवस्थापनमा देखिएको असहज परिस्थितिका कारण बजारमा कालोबजारी र अभाव सिर्जना भयो, जुन अहिलेसम्म सहज हुन सकेको छैन। अधिकांश उपभोग्य वस्तुको अभावसँगै मूल्य वृद्धि पनि आकाशियो। यद्यपि राष्ट्र बैंकले 9% को हाराहारीमा मूल्य वृद्धि भएको तथ्याङ्क सार्वजनिक गरेको छ। विभिन्न अध्ययनले चालु आर्थिक वर्षमा इन्धन, खाद्यान्न लगायत केही वस्तुको मूल्य वृद्धि 150% भन्दा बढी भएको देखाएको छ। सरकारी विकास खर्च पनि यो वर्ष लक्ष्य अनुसार हुन सकेन। चालु आर्थिक वर्षमा 2 खर्ब 8 अर्ब विकास खर्च विनियोजन गरिए पनि विनाशकारी भूकम्प र भारतीय नाकाबन्दीका कारण सरकारी खर्च 45% को हाराहारीमा मात्रै हुन पुग्यो। संशोधित अनुमान अनुसार 1 खर्ब 60 अर्ब हाराहारीमा खर्च गर्ने भने पनि आर्थिक वर्ष सकिने लाग्दा सो खर्च 91 अर्ब रुपियाँको हाराहारीमा मात्रै छ। चालु आर्थिक वर्षको अन्त्यमा मात्रै खर्च गर्ने प्रवृत्तिका कारण असार महिनामा मात्रै 25 अर्ब रुपियाँभन्दा बढी खर्च भएको छ। भूकम्प पछिको पुनर्निर्माण पनि आशातीत रूपमा अघि बढ्न नसक्दा यो वर्षमा पनि भूकम्प पीडितहरू अहिले पनि कष्टकर जीवन बिताइरहेका छन्। चालु आर्थिक वर्षको अन्त्यमा मात्रै खर्च गर्ने परिपाटीले आर्थिक अनियमितताका साथै खर्च गर्ने सरकारी क्षमतामा समेत प्रश्न उठ्ने गरेको अर्थ जानकारहरू बताउँछन्। विकास खर्च हुन नसके पनि राजस्व सङ्कलनमा भने सरकार लक्ष्य नजिक पुगेको छ। चालु आर्थिक वर्षमा 4 खर्ब 75 अर्ब रुपियाँ राजस्व सङ्कलनको लक्ष्य राखेको सरकारले 95% भन्दा बढी राजस्व सङ्कलन गरेको छ। मधेस आन्दोलन र नाकाबन्दीका कारण झण्डै 6 महिना प्रभावित राजस्व सङ्कलन आर्थिक वर्षको पछिल्लो 5 महिनामा भने उच्च देखिएको छ। आयातमुखी अर्थतन्त्र भएपछि सरकारी खर्च चलायमान नहुँदा समेत राजस्व सङ्कलन भने लक्ष्य अनुसार भएको सरकारी अधिकारीहरू बताउँछन्। आगामी आर्थिक वर्षलाई आर्थिक समृद्धिको प्रस्थान बिन्दु भन्दै सरकारले यो वर्ष गत जेठ 15 गते नै संसदमा बजेट प्रस्तुत गरे पनि बजेटसँग सम्बन्धित विधेयकहरू पारित हुन सकेका छैनन्। यद्यपि विनियोजन विधेयक पारित भएकाले सरकारी खर्चमा भने समस्या हुने छैन। श्रावण 1 गते भोलिदेखि नयाँ आर्थिक वर्ष सुरु हुँदैछ। 10 खर्ब 48 अर्ब हाराहारीमा बजेट ल्याएको सरकारले आगामी आर्थिक वर्षमा 6.5% को आर्थिक वृद्धि गर्दै 7.5%मा मूल्य वृद्धि नियन्त्रण गर्ने लक्ष्य राखेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार, काठमाडौँ।
महाकाली नदीमा पानीको बहाव बढेपछि सिमानाका कञ्चनपुर बनबसा पुलमा सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। दिउँसोदेखि पानीको बहाव बढेपछि 4 पाङ्ग्रे सवारी साधन आवागमनमा रोक लगाइएको हो। इलाका प्रहरी कार्यालय गड्डा चौकीका इन्चार्ज सही गोकुल बलायरका अनुसार दिउँसो 4 बजे महाकालीमा पानीको बहाव बढेर 1 लाख क्युसेक नागेपछि जोखिम हुने भएकाले यातायातका साधन सञ्चालनमा रोक लगाइएको हो। यस्तै बझाङको बाउलीगाड खोलामा आएको बाढीले सदरमुकाम चैनपुर जोड्ने झोलुङ्गे पुल बगाएको छ। पानीको बहाव नघटेकाले बाउलीगाड आसपासका करिब 40 भन्दा बढी घर जोखिममा परेका छन्। जोखिम बढ्दै गएकोले सदरमुकामवासीलाई सतर्क रहन जिल्ला दैविक प्रकोप उद्धार समितिले स्थानीय सञ्चार माध्यम मार्फत आग्रह गरेको छ।
भारतबाट अवैध रूपमा नेपाल भित्राउन लागि यार्सा गुम्बा दार्चुला प्रहरीले बरामद गरेको छ। धौलाकोट 7 स्थित तिग्रम घाटको तुइनबाट 700 ग्राम यार्सा गुम्बा तार्ने क्रममा पिपल चौरीका शङ्कर दत्त भट्टलाई पक्राउ गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। बरामद गरेको यार्साको बजार मूल्य करिब 4 देखि 5 लाखसम्म पर्ने दार्चुलाका डीएसपी सुशील सिंह राठौरले जानकारी दिनुभयो।
रामेछापमा सडक निर्माणमा खटिएका मजदुरलाई रकम वितरण गर्न लगिएको 10 लाख रुपियाँ लुटपाट भएको छ। गालवा गुरासे सडक निर्माणका लागि खटेका मजदुरलाई वितरण गर्न सदरमुकाम मन्थलीबाट टोकरपुरको रजमनटारतर्फ लैजाँदै गरेको रकम आज बिहान रकम लुटिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका अनुसार दिमी पोखरी गाविसको मानपुर नजिक पर्ने जंगलमा सो रकम लुटपाट भएको हो। उपभोक्ता समितिकी एकजना महिलाले बोकेर लगेको झोलाबाट तीनजना लुटेराले सो रकम लुटेर फरार भएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
तेह्रथुम डायरीमा चन्द्र कार्कीको नमस्कार। तेह्रथुम जिल्लामा उत्पादन भएको 24 करोड रुपियाँ मूल्य बराबरको खाद्यान्न कुहाएर घरेलु मदिरा बनाउने गरेको भेटिएको छ। जिल्लामा उत्पादन हुने धान, मकै, कोदो, गहुँ, जौ लगायत 8000 मेट्रिक टन खाद्यान्न घरेलु मदिरा जाँड रक्सी बनाउन प्रयोग हुने गरेको कृषि विकास कार्यालयले जनाएको छ। कार्यालयले गरेको अध्ययन अनुसार जिल्लामा उत्पादित खाद्यान्न 57,000 मेट्रिक टन मध्ये 8,000 मेट्रिक टन घरेलु मदिरा बनाउन प्रयोग गरिने गरेको वरिष्ठ कृषि विकास अधिकृत मनोज कुमार यादवले बताउनुभयो। लगातारको वर्षाका कारण जिल्लाभरका सडक क्षतिग्रस्त भएका छन्। जिल्लाका दुई नगरपालिका सहित 21वटै गाविसका सडकमा वर्षाले क्षति पुर्याएपछि सो गाविसको सदरमुकामसँगको यातायात आवागमनमा समस्या भएको छ। निर्माण भइसकेका र निर्माणाधीन सबै सडक वर्षासँगै आएको बाढीले बगाएपछि सडक अवरुद्ध भएको हो। सदरमुकाम जोड्ने बसन्तपुर म्याङलुङ 26 किलोमिटर कालोपत्रे भइसकेको सडकमा समेत हिलो उठेर सवारी सञ्चालनमा कठिनाई भएको जिल्ला ट्राफिक प्रमुख भीम कटुवालले बताउनुभयो। जिल्ला वन कार्यालयले तयार गरी स्वीकृतिका लागि मन्त्रालय पठाएको तिन्जुरे मिल्के जलजले टिएमजे क्षेत्रको संरक्षित वन व्यवस्थापन कार्ययोजना वन मन्त्रालयमा पुगेर रोकिएपछि टिएमजे क्षेत्रलाई संरक्षित वन घोषणा गर्ने योजना अलपत्र परेको छ। वन कार्यालयले पठाएको कार्ययोजना वर्षौंदेखि मन्त्रालयमा रोकिएपछि पर्यापर्यटन र जैविक विविधताका हिसाबले महत्त्वपूर्ण मानिएको टिएमजे क्षेत्रको संरक्षित वन कार्यक्रम अलपत्र परेको वन कार्यालयले जनाएको छ। वन कार्यालयले 4 वर्ष अघि टिएमजे क्षेत्रको 10 वर्षे संरक्षित वन व्यवस्थापन कार्ययोजना तयार गरी स्वीकृतिका लागि मन्त्रालय पठाएको, तर हालसम्म स्वीकृति भएर नआएको सहायक वन अधिकृत गोपाल भट्टराईले बताउनुभयो। तेह्रथुममा यो वर्ष बर्खे आलु उत्पादन घटेको छ। आलु उम्रिएपछि लामो समयसम्म खडेरी परेकाले यो वर्ष उत्पादनमा गिरावट आएको कृषि विकास कार्यालयले जनाएको छ। कृषि विकास कार्यालय र कृषि अनुसन्धान केन्द्र पाखरीबास धनकुटाले किसानको खेतबारीमै पुगेर रोग प्रतिरोधात्मक र बढी उत्पादन दिने आलुका जात छनौट र खेतीका लागि सिफारिस गरिदिए पनि पर्याप्त सिँचाइ सुविधा नहुँदा आलु उत्पादनमा गिरावट आएको वरिष्ठ कृषि विकास अधिकृत मनोज कुमार यादवले बताउनुभयो। हवस् त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अभिमुखीकरण बिना नै तालिमको प्रमाणपत्र दिने चारवटा संस्थालाई उन्मुक्ति दिने कार्यमा श्रम तथा रोजगार मन्त्रालयका कर्मचारी संलग्न रहेको वैदेशिक विभागले जनाएको छ। गत जेठ 11 गते त्यस्ता संस्थामा छापामारी 20 दिनसम्म गरेको अनुसन्धान अनुसार आज मन्त्रालयका कर्मचारीको संलग्नता रहेको विभागले पुष्टि गरेको छ। मन्त्रालयकै सहभागितामा विभागले छापा मार्दा Sungawa orientation training centre, Samiksha orientation training centre, Anushree multipurpose training centre र आरएम इन्टरनेसनल ट्रेनिङ सेन्टरले तालिम बिना नै अभिमुखीकरणको प्रमाणपत्र दिने गरेको भेटाएपछि कारबाही प्रक्रिया अगाडि बढाएको विभागकी निर्देशक रमा भट्टराईले बताउनुभयो। तालिम बापत लाग्ने 700 रुपियाँ भन्दा धेरै रकम लिएर प्रमाणपत्र दिने, कार्यालयमा आवश्यकता अनुसार सीसीटीभी क्यामेरा, अन्य सामग्री नभएर मन्त्रालयका कर्मचारीलाई घुस दिएको फेला परेको विभागले जनाएको छ।
यो साता नेप्से परिसूचक पहिलो दिनको तुलनामा 4.38 अङ्कले ह्रास आएको छ। नेप्सेमा 159 कम्पनीको 26,094 कारोबारबाट 6 अर्ब 4 करोड 68 लाख 74 हजार रुपियाँ बराबरका कारोबार भएका छन्। जस अन्तर्गत 1 करोड 1 लाख 67,940 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। यसैबीच सेयर बजारमा कारोबारको समय अवधि थपिएको छ। नेप्सेले आज विज्ञप्ति जारी गर्दै पर्सि आइतबारदेखि बिहान 11 बजेदेखि 3 बजेसम्म कारोबार हुने जानकारी दिएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सको लिस सहरमा ठूलो संख्यामा मानिस भेला भएको एक स्थानमा लरीले अन्धाधुन्द किच्दा कम्तीमा 84 जनाको मृत्यु भएको छ, 100 भन्दा बढी घाइते भएका छन्। तीमध्ये 18 जनाको अवस्था गम्भीर रहेको बीबीसीले जनाएको छ। बास्टिल डे मनाउने क्रममा हजारौं मानिस भेला भएको बेला बन्दुक र ग्रेनेड बोकेको लरीले अन्धाधुन्द किचेको थियो। सो क्रममा भागदौड समेत मचिएको थियो। प्रहरीको गोली लागेर लरी चालकको मृत्यु भएको छ। सुनियोजित रूपमा हत्याकाण्ड मचाइएको आशंका गरिएको छ।
यद्यपि घटनाको कुनै संगठनले जिम्मेवारी नलिएको बीबीसीले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इङ्ल्यान्ड भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले बेलायतको क्लब क्रिकेट कन्फरेन्ससँग अहिले प्रतिस्पर्धा गरिरहेको छ। बेलायती क्लबले नेपाललाई 227 रनको लक्ष्य दिएको छ। नेपालका लागि सोमपाल कामी र सन्दीप लामिछानेले 2-2 तथा पारस खड्का र करण केसीले 1-1 विकेट लिएका थिए। यसैबीच जवाफी इनिङ ब्याटिङ गरिरहेको नेपालले यो समाचार तयार पार्दासम्म 31 ओभरमा 148 रन बनाएको छ। हाम्रा सहकर्मी विनोद पाण्डेका अनुसार पारस खड्का 31 र शरद भेसवाकर 15 रन बनाएर खेलिरहेका छन्। यसअघि तेस्रो विकेटको रूपमा अनिल मण्डल 63 बलमा 43 रन बनाएर आउट भएका थिए। यसअघि भएका दुवै म्याच नेपालले जितेको थियो। बेलायतको प्रतिष्ठित मेलिलिबन क्रिकेट क्लबसँगको खेलका लागि नेपाली टोली त्यहाँ पुगेको हो।
नेपाली क्रिकेट खेलाडी सन्दीप लामिछानेले इङ्ल्यान्डमै खेल्ने अवसर पाएका छन्। इङ्ल्यान्ड भ्रमणमा रहेको नेपाली टोलीबाट आफ्नो प्रभाव देखाएपछि लेग स्पिनर सन्दीपले भोलि स्थानीय टोलीबाट खेल्न लागेका हुन्। नेपालले बिहिबार इन्डियन जिमखाना क्रिकेट क्लब विरुद्ध 20-20 खेलेको थियो। त्यही क्लबबाट लामिछाने भोलि ओल्ड एक्टन विरुद्ध उनीहरूकै मैदानमा खेल्न लागेका हुन्। जिमखानाको तेस्रो टिमबाट सन्दीपले मिडल सेक्सको लिग म्याच खेल्न लागेका हुन्।
हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी छहरा र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।